मैले बुझेको माया र तपाईँले बुझेको माया सायद फरक होला। तपाईँले बुझेको माया खालि आँसु झार्नु मात्रै होला, तर मैले बुझेको माया चाहिँ उत्तरदायित्व हो, जिम्मेवारी हो, कर्तव्य हो। प्रेमको परिभाषाको अर्थ म तपाईँलाई मजाले बताउन चाहन्छु। प्रेम खालि जवान केटाकेटी भेट्यो, चुम्बन गर्यो, त्यो प्रेम होइन। प्रेम कर्तव्य हो, प्रेम दायित्व हो। प्रेमले कर्तव्य।
Love is not emotion, it's a decision. प्रेम भावना होइन, प्रेम निर्णय हो। बाटोमा देख्यो राम्रो केटी, ओ I'm in love, म त लभमा परेँ। फेरि अर्को देख्छ, I'm in love with her too, म त उसँग पनि लभमा परेँ। यस्तो लभ त प्रेम मेरो लाइफमा मैले गने भने त 14 जना पुग्छ। प्रेम भावना होइन, प्रेम चाहिँ निर्णय हो। यदि तपाईँले कसैलाई साँच्चै नै प्रेम गर्नुभएको छ भने तपाईँले उसको लागि निर्णय गर्नुपर्ने हुन्छ। प्रेम त गर्छु भन्छौँ, तर के जसलाई हामी प्रेम गर्छौँ उसको लागि दुःख कष्ट खप्न सक्छौँ? उसको सुखको दिनमा मात्र होइन, दुःखको दिनमा पनि, दुःख कष्टमा पनि ऊ सँगसँगै उभिन्छ। खालि उसको उन्नति भएको बेला होइन, खालि उसँग पैसा भएको बेला मात्र होइन, खालि उसको हेल्थ राम्रो भएको बेला मात्र होइन, तर जब ऊ अत्यन्तै पीडामा हुन्छ, अभावमा हुन्छ, सङ्कष्टमा हुन्छ, समाजले हेपेको बेला हुन्छ नि, त्यो टाइममा पनि उसले भन्छ म तिमीलाई प्रेम गर्छु र तिमीसँगै म दुःख कष्ट भोग्नु तयार छु। त्यही कारण सुन्नुहोस् है, लोभी मान्छेहरूले प्रेम गर्नु सक्दैन। एउटा शब्दमा मैले एकपल्ट मेरो फेसबुकमा लेखेको थिएँ, यदि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने रुपियाँ पैसा दिएर पनि प्रेम गर्नुहोस्, एकजना लेखेको थियो। त्यसो भए त के गरिबले त प्रेम गर्न सक्दैन रहेछ, त्यो होइन। तर सुन्नुहोस्, जो मान्छेले प्रेम गर्छ नि त्यो मान्छेले नि प्रेम गर्ने मान्छेमा पैसा खर्च गर्छै गर्छ, गर्छै गर्छ, गर्छै गर्छ। म तपाईँलाई प्रेम गर्छु भनेर भन्छु, अनि तपाईँ बिमारी भएकोमा हेरिबस्छु भने म झुट बोल्दैछु, ममा प्रेम छैन। साँचो प्रेममा सेक्रिफाइस हुन्छ, त्याग हुन्छ, बलिदान हुन्छ। साँचो प्रेममा मान्छेले आफू मात्रै खुसी हुँ भन्दैन, जसलाई प्रेम गरेको हुन्छ पहिला ऊ चाहिँ खुसी होस् भनेर हेरेको हुन्छ।